नियमावलीहरू बनाउन थालिसकेका छौँ। जुन पुराना ऐन बनेका थिए, पुराना ऐन जुन अहिले हामीले नवीकरण पनि गर्दैछौँ, जस्तो औद्योगिक व्यवसाय ऐन, त्यसै गरी अन्य कतिपय ऐनहरू, ती ऐनका नियमावलीहरू हामी छिटै सम्पन्न गर्नुपर्नेछ। र हामीले हाम्रो उद्योगहरूलाई एक तहको संरक्षण दिनुपर्दछ। तर हाम्रो संरक्षणभित्र हामी के चाहन्छौँ भने हाम्रो संरक्षणभित्र स्वदेशी उद्योगको बिचमा प्रतिस्पर्धाको वातावरण बनोस्। संरक्षण र एकाधिकारी प्रवृत्तिमा चाहिँ फेरि हामीले खेल्नु हुँदैन। हाम्रो संरक्षणभित्रको प्रतिस्पर्धालाई हामीले सुनिश्चित गर्ने हो। त्यसो हुनाले आन्तरिक रूपमा संरक्षित उद्योगहरूले आन्तरिक रूपमा प्रतिस्पर्धी हुने र अन्तर्राष्ट्रिय बजारमा क्रमशः प्रतिस्पर्धी हुँदै जाने वातावरण बनाउनको लागि यहाँहरूलाई हामीले कहाँ कता सहयोग गर्नुपर्छ, कर प्रणालीमा के सुधार गर्नुपर्छ, वित्तीय प्रणालीमा के सुधार गर्नुपर्छ, अथवा अन्य कुराहरूमा हामीले पूर्वाधारहरूको तयारीमा, चाहे त्यो विद्युत क्षेत्रमा होस्, चाहे यातायात क्षेत्रमा होस्, चाहे अन्य पानी र अन्य क्षेत्रमा होस्, के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। तर अबको युग भनेको लामो समय संरक्षणमै चलिराख्ने युग होइन, प्रतिस्पर्धाको युग हो। हामीले गरेको उत्पादन बाह्य बजारमा बेच्न सकेनौँ भने हाम्रो उत्पादन हाम्रो खपतले मात्रै दोहोरो अङ्कको आर्थिक वृद्धि हुँदैन। त्यसो हुनाले नै हामीले निर्यातमा जोड गर्नुपर्छ। केही कानुनहरू हामीले निर्माण गरिसकेका छौँ, त्यो म दोहोऱ्याउन चाहन्न। खास गरी अब सार्वजनिक निजी साझेदारी ऐन पहिलोचोटि आएको छ। यसको मर्म अनुसार हामीले अब औद्योगिक क्षेत्रको अतिरिक्त पूर्वाधार क्षेत्रमा र खास गरी सहरी पूर्वाधार विकासका क्षेत्रमा सार्वजनिक निजी साझेदारीमा धेरै कामहरू गर्नु छ। चाहे त्यो फोहोर मैला व्यवस्थापनमा होस्, चाहे त्यो सहरी यातायात प्रणालीमा होस्, चाहे त्यो सहरका अन्य यातायात संरचनाको सन्दर्भमा होस्, यी विषयमा हामीले जानुपर्ने भएको हुनाले त्यो सार्वजनिक निजी साझेदारी ऐनको नियमावली हामी छिटै ल्याउँछौँ। त्यसअनुसार काम गर्न हामी तयार हुनुपर्छ। हामीले लगानी सम्मेलनमा अघि बढाएका आयोजनाहरूको लागत ठुलो छ र हामीले देखेका विकासका सपनाहरूको 5 वर्ष मात्रै या 10 वर्ष मात्रै हाम्रो कार्ययोजना तपाईँहरूले हेर्नुभयो भने हामीलाई त सडक रेलमा मात्रै र विद्युतमा मात्रै झन्डै झन्डै हामीलाई 50-60 खर्ब रुपियाँ चाहिन्छ यो 5 वर्षको बिचमा। हामीलाई 15,000 मेगावाट विद्युतको कुरा गरिरहेका छौँ, 2000 किलोमिटर रेलवेको कुरा गरिरहेका छौँ, अनि त्यसै गरी हामीले 70,000 किलोमिटरको सडकको कुरा गरिरहँदाखेरि झन्डै झन्डै त्यसको ठुलो सङ्ख्यामा सहरी सडकहरू र ती चाहिँ अलि उच्च प्रविधिका सडकहरूको पनि कुरा गरिरहेका छौँ। त्यसै गरी सहरी यातायात प्रणालीको कुरा गरिरहेका छौँ। यी सबै कुराहरूमा काहीँ न काहीँ निजी क्षेत्रसँग सहकार्य गर्ने हामीलाई अवसर छ। पर्यटनमा हामीले 2020लाई भ्रमण वर्ष मनाइरहँदा र 20 लाख पर्यटक ल्याउने कुरा गरिरहँदा तत्कालीन पूर्वाधारको हामीलाई आवश्यकता छ, तर हामीले त 50 लाख पर्यटकको कुरा गरेका छौँ 10 वर्षभित्रमा, त्यो सम्भव छ। त्यसको लागि पर्यटन पूर्वाधारमा ठुलो लगानी गर्नुपर्नेछ। अहिले होटलमा भएको लगानी उत्साहप्रद छ। अब हामीले यसलाई पर्यटक ल्याउने हाम्रा यातायात प्रणालीहरू र पर्यटकले बिताउने दिनहरू र खर्च गर्ने ठाउँहरूमा अलिकति बढी लगानी गर्नुपर्नेछ, त्यो पनि सम्भव छ।